नमस्कार, म आनन्द नेपाल। प्रस्तुत छ भैरव अर्यालको हास्य निबन्ध टाउको। पृथ्वी गोल छ, म चिच्याउँछु। कस्तो गोल गुरु? विद्यार्थीले स्पष्टीकरण माग्छ। पृथ्वी भोगटे जस्तो गोल छ, म बुझाउँछु। कस्तो गोल रे गुरु? विद्यार्थीले बुझ पचाउँछ। म रिसले तिल मिलाउँछु। म भित्रको गुरुत्व कक्षा चर्काएर टेबलमा बजारिन पुग्छ। पृथ्वी तेरो टाउको जस्तो छ। विद्यार्थीको मुखमा बडे बुझो लाग्छ। तर टेबलमा रन्थनिएको मेरो हात आफ्नै टाउको छाम्न पुग्छ। टोपीको सिउनीले कुन्नी कसको एउटा पंक्ति सम्झाइदिन्छ। यो टाउको होइन, टोपीको स्ट्यान्ड पो हो त। नभन्दै यो त टोपीको स्ट्यान्ड हो। हिजो मात्रै किनेको सक्कली ढाकाको टोपी मैले यही स्ट्यान्डमा राखेको छु। कसैको निम्ति यो टोपको स्ट्यान्ड होला, कसैको निम्ति फेटाको, कसैको निम्ति फ्रेस क्यापको स्ट्यान्ड होला, कसैको निम्ति पगरीको, तर मेरो टाउको टोपीको स्ट्यान्ड हो। टोपी सभ्यताको पताका, संरक्षणको गुटिका अनि अस्तित्वको झण्डा हो। त्यसैले यो राख्ने एउटा गतिलो स्ट्यान्ड चाहिन्छ। मेरो टोपीको स्ट्यान्ड पृथ्वी जस्तै गोलो छ। छाम्दा छाम्दै शङ्का उठ्छ, त्यसो भए मेरो टाउको खोइ त? साँच्ची टाउको खोइ त? विद्यार्थीहरू डराएर मेरो मुखाकृतिमा टुलु टुलु हेरिरहन्छन्। मानौ उनीहरूको कुतूहल यही छ, पृथ्वी टाउको जस्तो हुन्छ, तर टाउको भनेको कस्तो हुन्छ? म आफै अल्मलिन्छु। टाउको भनेको कस्तो हुन्छ? म पढेको मास्टर नपढेको कुरा जान्दिन। नपढेको कुरा बुझ्न गिदी चाहिन्छ। गिदी गिदी भनेको टाउको गुदी हो, लिपि घोटेर लेपेको लेप होइन। तर मसँग गिदी छैन, त्यसैले टाउको अर्थ पनि छैन। यो अर्थ बिनाको अस्तित्व होइन। होइन, टाउको अर्थ किन छैन? शरीरको माथिबाट ठडिएर रहने यसको अर्थ हो। त्यसैले सुत्दा पनि यसलाई तकियाको अग्लो स्ट्यान्ड चाहिन्छ। अर्थात् ठडिएर रहनुमा टाउको सार्थक हुन्छ। तर म जस्तो एउटा साधारण शिक्षकको टाउकोले कहाँ पाउँछ सधैँ ठडिरहन? 900 नमस्तेमा निहुरिनुपर्छ, हजारौं हसमा लच्कनुपर्छ। बलभद्र र अमरसिंह जस्ता मेरा कैयौं बाजे बराजुले बरु टाउको दिए, तर टाउको निहुराएनन् रे। तर मेरो टाउको कति लुलो छ भने झिङ्गालाई पनि गोडैमा ढोकिदिउँला झैँ गरी निहुरिन्छ। मानौ उसको पाखुरा खैचाइ मेरो टाउकालाई चुनौती हो। म टाउको छाम्दा छाम्दै हराउँछु। विद्यार्थीको प्रश्न घोचो लिएर मलाई कक्षामा तान्छ। भन्नुहोस् न गुरु, पृथ्वी टाउको जस्तो भए टाउको कस्तो हुन्छ? मलाई रिस उठ्छ। यो पनि कुनै प्रश्न हो? तर आफूले बोल्न नपाउँदै अर्को विद्यार्थी जवाफ दिन्छ, टाउको फुटबल जस्तै हुन्छ, त्यसैले यसलाई बराबर पम्पु दिनुपर्छ। मेरो टाउकोमा पहिले पम्पु मास्टरले दिएका थिए। विद्यालयले जोख्यो, तौल चिन्ह लगायो, प्राध्यापकले पम्पु दिए। महाविद्यालयले जोख्यो, तौल चिन्ह लगायो, पम्पु दिने काम बढ्दै गयो। विश्वविद्यालयले जोख्यो, बडे मानको फुर्के चिन्ह झुन्ड्याई गुडाइदियो। तौलपछि तौल गर्दै 17 पटक तौलिएको यो मेरो टाउको कति गर्विलो छ, कति दर्पिलो छ। म आफ्नो टाउकाका तौलको बहाल माग्न अड्डा पुग्छु, अदालत पुग्छु, कम्पनी र कर्पोरेसन धाउँछु। सेवा आयोग अझ बडे मानको तुलो लिई अघि सर्छ। जोख्दा जोख्दै गाँठिएको टाउको फेरि जोखाउँछु, एउटा अर्को तौल चिन्ह थपेर पुर्याइदिन्छ स्कुलतिर। अहिले म मास्टर छु, होइन, म एउटा पम्पु छु। हावा दिँदैछु सयौं सयौं बलहरूमा। यी सबैका टाउकाको तौल बढाउनु छ। यिनीहरूबाट पनि यसै गरी जीवनको रंगशालामा आफ्नै टाउकाको भकुण्डो खेलाउनु छ। एउटाले अर्कोलाई बुङ्ग हिर्काउँछ, अर्कोले अर्कालाई। खेल्न हो। कुनै एउटा टाउको बुद्रुक्क उफ्रन्छ, माथि पुग्छ, कुनै माथिबाट तल झर्छ। टाउकै खेलाडी, टाउकैको खेल। गोल गोल भन्दा भन्दै कति टाउकाको बिचैमा भद्र गोल हुन्छ। तर होइन, टाउको भकुण्डो जस्तो होइन, मलाई त अरिङ्गालको गोलो जस्तो लाग्छ। म जस्तै अर्को गुरु बीचबाटै पक्क बोल्छ। म नजिकैको रुखमा अरिङ्गालले लगाएको गोलो सम्झन्छु, आङ जिरिङ्ग हुन्छ। अरिङ्गालहरू भुनभुनाइरहेछन् गोलामा, मानौ त्यहाँ बास नपुगेको ठूलो रन्को छ। बलिया बाङ्गाहरूले धेरै धेरै ठाउँ पहिले ओगटिसकेकाले लुत्रे लाम्रेहरूलाई टाउको घुसार्नसम्म ठाउँ छैन। एउटा ठाउँ छोडिदे भन्छ, अर्को धक्का नलगा भन्छ। गर्भिणी अरिङ्गालीले बच्चा खसाल्ने ठाउँ पाउन्न। त्यसैले बल्ल बल्ल पाएको बच्चा कसैले थिचिदिएको छ, मिचिदिएको छ। आमैनी, कस्तो गन्जा गोलो यो अरिङ्गालको गोलामा। मलाई अघि नै सुझेको भए विद्यार्थीलाई यही भनिदिन्थे, पृथ्वी अरिङ्गालको गोला जस्तो छ, अरिङ्गालको गोला हाम्रो टाउको जस्तो छ।
स्मृति सामु एउटा अरिङ्गाल उठ्छ। ऊ सायद आहारा खोज्न गएको होला आफ्ना बच्चाहरूलाई। ओहो, मेरो सानो बच्चाले आज दुध खायो कि खाएन कुन्नी? उसलाई निमोनिया भएको थियो। बल्ल बल्ल हिजोदेखि अलिअलि बिसेक भयो। आमा चाहिँ पनि साह्रै मूर्ख छ, विचारै पुर्याउन्न। अघि उडेको अरिङ्गाल अर्को दलीमा बस्छ। अर्को एउटा पनि भुनभुनाउँदै त्यहीँ पुगेर बस्छ, मानौ ती भाले पोथी हुन्। तर एउटा भ्याकुताका बच्चा जस्तो, अर्को माछाको बच्चा जस्तो। छ्या, जोडा पनि भने जस्तो नमिल्नु। यो जोडाभित्रको एक जोड बिजोडा। त्यसैले पनि अरिङ्गाल एउटा समस्या, समस्या एउटा अरिङ्गाल। अब कसले भन्न सक्छ टाउको अरिङ्गालको गोला होइन? पालेले घन्टी लाउँछ। सम्झनाले उठाएका अरिङ्गालहरू गोलामा गई गुजमुजिन्छन्। भुराहरू भुरभुराउँदै उठ्छन्। म अफिसको टेबलमा हाजिर कापी थचार्छु, थचक्क बसेर टाउको समाउँछु। प्रधान अध्यापकज्यू भन्नुहुन्छ, मेरो त मुद्दाले टाउको खायो। मेरो टाउको पनि कुटु कुटु खान्छ बिरामी छोराले। टोपी फुकालेर टेबलमा राख्छु। एउटा प्रश्न राखिए झैँ लाग्छ टेबलमाथि, के अरू सबै अङ्गभन्दा टाउकै कमलो छ? नत्र 4 महिनाको छोराले आमाको स्तन चुस्न छोडेर बाबुको टाउको किन खान्छ? छोराले मात्र होइन, कहिलेकाहीँ प्रेमिकाले पनि जब आफ्ना आँप जस्ता गाला छोडेर यही ओखर जस्तो टाउको खान थाल्छिन्, तब मलाई लाग्छ भगवानले मलाई मुर्कट्टा नै जन्माइदिएको भए हुन्थ्यो। त्यसो गरिदिएको भए जोरी पारीले पनि तेरो टाउको नफुटाई के छोडौला भन्न पाउने थिएनन्। टाउकै बनाउनु थियो त ढुङ्गाको बनाइदिएको भए पनि त न कसैले खान सक्थ्यो न कसैले फुटाउन। तर मान्छेको टाउको कस्तो कमलो छ भने यसलाई जोगाएर राख्ने फिक्रीले नै कुटु कुटु टाउको खाइरहेको हुन्छ। तैपनि जोगिन्छ कि भनेर म कपाल पाल्छु, टोपी लाउँछु र भन्न खोज्छु, टाउको टोपीको स्ट्यान्ड होइन, टोपी टाउकाको कभर हो। म टोपी टिपेर टाउको छोप्छु, तर कपाल मात्र छोपिन्छ, टाउको भित्रको सिलिङ बिलिङ छोपिँदैन। बरु त्यहाँ एउटा छाल आउँछ, एउटा भुमरी पर्छ, भुमरीमा म फन्न रिङ्छु, देश रिङ्छ, विश्व रिङ्छ, मानव सिँगै ब्रह्माण्ड अटाएको छ मेरो टाउको भित्र। आमैनी, कति ठुलो हुन्छ मान्छेको टाउको, पृथ्वी भन्दा धेरै ठुलो, ब्रह्माण्ड भन्दा धेरै ठुलो। ओहो, यत्रो भयंकर टाउको मैले कसरी बोकेको छु? मलाई खलखली पसिना आउँछ। टाउको छाम्छु, एउटा सानो जुम्रो छ्यास टेबलमा खस्छ। ब्रह्माण्डभन्दा ठुलो टाउको बासिन्दा यो जुम्रोले मानव आफ्नो परिचय दिन्छ। म त्यस गोल दुनियाँको सर्वश्रेष्ठ जुम्रा जाति हुँ। म पनि यस गोल दुनियाँको सर्वश्रेष्ठ मानव जाति हुँ। दुवैको पृथ्वी गोल छ भने जुम्रा र मान्छेमा के फरक छ? जब मेरो टाउको धेरै फोहोर हुन्छ, जुम्राको सृष्टि हुन्छ। जबसम्म म नुहाउन्न उसको स्थिति हुन्छ। एक अर्कासित मायाप्रीति बस्छ, लिखा जन्मन्छन्, लिखाहरूबाट जुम्रा बन्छन्। यो रौँबाट ऊ रौँ, त्यो कुनाबाट ऊ कुना ओहोर दोहोर चलिरहन्छ। जुम्रामा पनि कुनै भास्को डी गामा र कुनै कोलम्बस नौला नौला ठाउँको पत्ता लगाउँछन्। जुम्रामा पनि कुनै व्यास, होमर जस्ता कवि होलान्। कोपर्निकस, न्युटन र आइन्स्टाइन निस्केर टाउकाको परिधि र व्यासको लेखाजोखा गर्लान्, गुरुत्वाकर्षण र सापेक्षवादको व्याख्या गर्लान्। त्यहाँ पनि कृष्ण, कन्फ्युसियस, क्राइस्ट, बुद्ध र मोहम्मद जस्ता महात्मा जन्मेर जुम्रा जातिको उद्धारको लागि फर मकदुर कोसिस गर्लान्। अझ सम्भव कुरा त्यहाँ पनि घाँसपास र यौन प्यासको निम्ति युद्ध होला। ढाडी जुम्राहरू चम्कानाहरूलाई छिन छिनमा सताउँदा हुन्, तर जब म नुहाउन थाल्छु साबुनको झोलले जुम्रा लोकमा हाइड्रोजनको काम गर्छ। महाप्रलय भएर उनीहरूको दुनियाँ उजाड हुन्छ। मेरो र जुम्राको संसारमा के फरक छ? मेरो र जुम्राको अस्तित्वमा के फरक छ? बरु हुन सक्छ पृथ्वी कसैको गोल टाउको हो, मान्छे त्यस टाउकाका जुम्रा। जब टाउकोवाला नुहाउन थाल्छ हाम्रो प्रलय हुन्छ। फोहोरै राखी छोडोस् बरु उसले आफ्नो टाउको। म सोच्दै जान्छु, जुम्रा टेबलमा रगमगाउँछ। कस्तो अनुभव हुँदो हो त्यसलाई टेबलमा? उसले यहाँबाट फेरि फर्कन पायो भने जुम्रा लोकमा कस्तो यात्रा वृत्तान्त सुनाउँदो हो? बुझ्यौ, हाम्रो संसारभन्दा बाहिर अर्कै संसार रहेछ। हो, पक्कै यस्तै व्याख्यान छाँट्दो हो। एउटा कुतूहल ल्याउँदो हो। तर मलाई जुम्रादेखि असाध्यै घिन लाग्छ। नमारे पनि त्यो धेरै बेर बाँच्न सक्दैन भन्ने थाहा हुँदाहुँदै पनि म मारिदिन्छु। कस्तो निर्ममता। हस्याङ फस्याङ गर्दै घरको नोकर भन्न आउँछ, सानो नानीलाई साह्रै भइसक्यो, छिटै पाल्नुहोस् रे। म टोपी मिलाउँदै कुद्छु, तर जुम्राको बाबु कुदेर आएन। आएकै भए पनि के लछार्न सक्थ्यो र त्यसले? जसरी केही गर्न सक्दिन म आफ्नो मर्न लागेको छोरो नमार्न। मृत्युको टाउको देख्न पाए मान्छेले कति टोक्दो हो, कति ठोक्दो हो, तर अहिलेसम्म कति दार्शनिकहरूको टाउको खायो यो मृत्युले। अहिलेसम्म कति वैज्ञानिकहरूको टाउको खाँदैछ यही मृत्युले।
त्यसैले भन्न मन लाग्छ, मृत्युकै टाउकोमा हाम्रो सृष्टि छ। मेरो टाउको अझ रन्थनाउँछ, तर छोरोको टाउकोमा अब कुनै रन्थन छैन। जुम्रा र हाम्रो मृत्युमा फरक यति छ, उसलाई जीवनको मायाले रन्थनाउँदैन, मृत्युको छायाले तर्साउँदैन, कारण उसको र हाम्रो टाउको उस्तै हुँदैन। हो, सबै प्राणीभन्दा अनौठो टाउको मान्छेको हो। भनौँ भने मान्छेको विशेषता नै टाउको हो र टाउको सार्थकता नै मान्छे। त्यसैले कृष्ण एउटा टाउको, क्राइस्ट एउटा टाउको, कन्फ्युसियस एउटा टाउको, कपिल, कणाद, गौतम सबै टाउकै टाउका, सुकरात, प्लेटो, एरिस्टोटल टाउकै टाउका, बुद्ध, जनक, अरण्यको टाउकै टाउका, आर्किमिडिज, आइन्स्टाइन र ग्यालिलियो टाउकै टाउका। मलाई भन्न मन लाग्छ, इतिहास टाउकै टाउकाको माला हो। गधा पिठ्युले बाँच्छ, गाई कल्चौँडाले बाँच्छ भने मान्छेले बाँच्ने माध्यम टाउको पाएको छ। आफूलाई साँच्ने माध्यम टाउको पाएको छ। हो, मेरो पनि पुर्खा थिए, तिनका कोही टाउकैले बाँच्थे होलान्, तर मलाई थाहा छ मेरा धेरै मामाहरू गर्दनले बाँचे, मेरा कति काकाहरू पाखुराले बाँचे, मेरा कैयौँ भाइ बहिनीहरू केवल भुँडीले बाँच्छन्। त्यसैले मैले टाउकाले बाँच्न पाएको छैन। जब टाउको उठाउन खोज्छु, भित्रभित्रै मेरो टाउको साटिइसक्छ। यसको विचित्रता नै यस्तै छ, आफ्नो टाउको साटिएको आफैलाई थाहा हुँदैन। त्यसैले टाउकोबाट बाँच्न खोज्दा खोज्दै म टाउकोबाटै हराउँछु। तर मेरो हिमालय मलाई बराबर सोधिरहन्छ, ए तैँले आफ्नो टाउको हराएको त छैन? हत्त न पत्त छाम्छु, टोपी त सिङ्गुलै छ, तर टाउको कति साटिएको छ, कति छाटिएको छ त्यो ठम्म्याउन सक्दिनँ। अनि मेरो टाउकोभरि हीनताभास भरिन्छ। मेरो टाउको टाउको नभएर टेप रिकर्डर बन्छ। त्यसैले म प्रत्येक दिन स्कुलमा टेप रिकर्डर फुकाउँछु। सगरमाथाको उचाइ 29,002 फिट छ। सगरमाथाको उचाइ। भैरव अर्यालको हास्य निबन्ध टाउको रचनाबाट लिएको हो। नमस्कार, म आनन्द नेपाल। आज प्रस्तुत छ भैरव अर्यालको हास्य निबन्ध महापुरुषको संगत। जब भयो राति अनि बुढी ताती भने चाहिँ जब कालले पासो हाल्दै ल्याउँछ अनि मान्छेमा ज्ञानगुणको चासो लाग्दै आउँछ। पहिले शालिका अशक्तहरू पछि कालीका भक्त हुन्छन्। पहिले खन्ती राजमा बदनामी कमाएकाहरू पछि सन्त महाराज भई रामनामी गुन्न थाल्छन्। संस्कारै यस्तै छ, संसारै यस्तै छ। त्यसैले आफू पनि उस्तै, 60 नपुगुन्जेल पाठीको घिच्रो पनि निमोटियो, लाठीको तिग्रो पनि चिमोटियो। कसैको घाँटी अठ्याइयो त कसैको गाँठी जिप्ट्याइयो, कतै जोरै हात लम्काइयो त कतै सोरै भाइ झम्काइयो। जब आँट मर्दै र दाँत झर्दै आयो अनि बल्ल घट्टामा घाम लाग्यो। ए, महापुरुषको सङ्गत त गर्नै पर्ने। मर्ने बेलामा बुढाबाले भनेका थिए, अरू थोक नसके पनि महापुरुषको सङ्गत त गरेछ है बाबु, ज्ञान गुण पाइन्छ, स्वर्ग जाइन्छ। तर महापुरुष पाउने कहाँ? यसै त देशको जनसङ्ख्यामा स्त्रीको भन्दा पुरुषको संख्या कम छ। त्यसमा पनि लाहुरे भएर विदेशमै रत्तिएका, दाउरे भएर स्वदेशमै लत्तिएकाको के भाउ? यो बाहेक जति छन् तिनमा पनि जमानाको जाँतोमा सभ्यताको सातु पिन्दा पिन्दै जिङ्ग्राएका छ्याउरे छन्। त्यसैले कुरै गर्ने हो भने यहाँ पुरा पुरुषको भन्दा लघु पुरुषको संख्या धेरै होला, महापुरुषको त कुरै छोडौँ। तैपनि पहिले हरेस खाएर त भएन। त्यसैले एक दिन बिहान टौवामा कौवा नबास्दै गौवाको बासी पानीले पूजा भुजा चामचुम पारेर निस्के म महापुरुषको सङ्गत गर्न। हाम्रा भेगका लम्बरी पण्डित पनि त महापुरुषै हुन्। उनको नामै मात्र हुँदा हुन् 108। कुराकानी गर्दा प्रत्येक वाक्यमा जोसन सो जोड्ने हुँदा कोही उनलाई जोसन सो पण्डित भन्थे। घिउ चिनी बिनाको खाना बोसीको दाना भन्ने उनको सिद्धान्त भएकोले कोही भन्थे उनलाई घिउ चिनी बाजे। यस्तै दाँत उछिटिएकोले केटाकेटीहरू दन्तुरे बा भन्थे त खुट्टो अलि खोच्याउने हुनाले ठिटाठिटीहरू भन्थे खुन्तुरे बुढा। जसले जे भने पनि उनी थिए धर्मशास्त्रका नम्बरी पण्डित। जज साहेबका खोपीदेखि बाख्रे बुढीको झोप्रासम्म सबै उनका जजमान, सबैकहाँ उनको सम्मान। त्यसैले श्री गणेशाय नमः मैले पनि तोके उनैको दलान। बुढा जवा मर्दै हुन् त्यति सबेरै पुसको ठन्डीमा पनि मण्डी ओढेर चण्डी भटपट्याउँदै गोठमा भुसा काटिरहेका। मैले पाउलागी गरेपछि मण्डी फालेर रामनामी बेरिँदै चिप्लो स्वरमा सोधे, कताबाट जोसन्सो आइस त नानी? तीर्थ व्रत जोसन्सो त केही आँटिनस्? मैले भने, मर्ने बेलामा केही ज्ञानगुण पाइन्छ कि भनेर हजुर जस्ता महापुरुषको सङ्गत खोज्दै हिँडेको बा।
बुढाले मलाई हप्काउँदै भने, मर्ने बेलामा त जो छन्सो रसदान गर्नु, वृषोत्सर्ग गर्नु, सप्ताह लाउनु, शय्यादान गर्नु पो पर्छ त जाबा। दान बिनाको ज्ञान जो छन्सो मकै बिनाको घान जस्तै हुन्छ, बुझिस? उनी मलाई बुझाउँदै थिए। नजिकै बाँधेको भैँसीले गोबर लतपतिएको पुच्छर हल्लाउँदै बुढाको मुखैमा छ्याप्प हानिदियो। हत्त न पत्त रामनामीले दारी पुछे। अकस्मात हाच्छिउँ आएर तमाकुका धुवाँले धैँस्याएका जुङ्गामा नागपुरे पालिस थोपरिदियो। त्यही बेला एकजना गाहकी गोरु खोज्दै उनैको गोठभित्र आइपुगे। जुङ्गा मुसार्दै बुढाले भने, हिजो एकजना पिसाच कहाँ जोसन्जो सत्यनारायणको कथा भन्न गएको, अमिलो ट्वाक्क दही जोसन्सो खान दिएर रुगा जोसन्सो लागिसक्यो। गाहकीले यतिन्जेल गोरु हेरिसकेकोले मोलमोलाई चल्न थाल्यो। बुढाले एकैचोटि कुरा सिद्ध्याउन खोज्दै भने, शास्त्र जोसन्सो बाहुनले गाई गोरु जोसन्सो नबेच्नु भन्ने लेखेको छ, त्यसैले 50 दिन्छौ भने लैजाऊ जोसन्सो, नत्र म गोरु बेच्दिन। गाहकीले साह्रै बुढो भएकोले 45 देखि दिन नसक्ने राय प्रकट गरेपछि बुढाले च्याठिएर कुरा थपे, अलि बुढो भए पनि जोसन्सो गुजरातीको खच्चड हो कसो नानी? आफ्नो मुखतिर ताकेर सही मागेपछि मैले पनि बोल्नै पर्यो भनिदिएँ, यस्ता ऋषि जस्ता महापुरुषले पनि 5 रुपियाँका निम्ति झुटो बोल्छन्? गोरु जातकै हो, गाहकी भन्दै थियो, यो गोरुको पनि दारीजुङ्गा हुँदो हो त बाजे जस्तै ऋषि देखिन्थ्यो होला। यो सुनि रन्किएर बुढा भैँसीलाई भुसा कोच्याउँदै उच्च स्वरमा चतुश्लोकी भागवत पाठ गर्न थाले। म चाहिँ जुरुक्क उठेर हिँडे घरतिर। ढुङ्गो खोज्दा देउता मिले चाहिँ सच्चा महापुरुष त आफ्नै पिँढीमा पो प्रकट भएका रहेछन्। सोझो मनले चिताएपछि त चिता म पुर्याउँछु भन्छ रे दैवले, नत्र त पशुपतिपुरका स्वामी मेरो झुप्रामा कसरी प्रकट हुन्थे? उनका पनि नाम त थुप्रै थिए। सन्तान नभएका आइमाईलाई सन्तान हुने जन्तर बाँध्नमा प्रख्यात भएकोले धेरै उनलाई सन्तान गिरी भन्थे। तर कोही चाहिँ बाली उठाउन घर घर हिँड्ने हुँदा फटाफटानन्द भन्थे त कोही पार्टी प्रचारमा गाउँ गाउँ चाहने हुँदा चटपटानन्द पनि भन्ने गर्थे। वास्तवमा उनको सक्कली नाम थियो स्वामी सद्गुणानन्द सरसात्रोपाध्याय। उनको खान्की जग्गाको सानो टुक्रा आफूले पनि कमाएकोले आफ्नो त साखै टल्सिङ पनि। महापुरुष प्रकट हुनाको कारण खोतल्दै थिए। उनले बोलीको कुरा झिकेर आफैलाई हपार्न थाले बा। आङमा गेरुवा रेशम, हातमा बेरुवा औँठी लगाएका महात्मालाई मैले तिर्नुपर्ने 5 पाथी धानको त्यत्रो मोह। तैपनि मैले आफ्नो मनको बह फोएँ, ज्ञानको निम्ति रोएँ। अनि आफ्ना महापुरुषार्थहरू उनले मलाई निकै सुनाए। एउटा मोहीले 2 पाथी कोदो बुझाउन ल्याएको थिएन रे, उनको पालो घरैमा गएर त्रिशूल चखाइदिएपछि थुरथुर कामेर भोलिपल्टै ल्याए रे। एकपटक सेठ कहाँ उनले यसरी गीताको प्रवचन गरे रे कि त्यो प्रवचन सुन्दा सुन्दै मुग्ध भएर एउटी आइमाई उनको काखैमा लड्न आइपुगी रे। यसबाहेक उनले कतिपल्ट आफ्नो हातमा आइसकेको मन्त्री पद छोडेर जनताको सेवा गर्न गुठी वीरता सद्वर्धन परिषद खोलेको र आगे साल जिल्ला पञ्चायतको चुनावमा लडेर आफ्नो संस्थाकै अधिवेशन गर्न आँटेको कुरा पनि बताए। उनको पुरुषार्थ सबै सुनेपछि मैले पनि उनको संस्थामा सदस्य हुने भाखा राखी दैचिउरा खुवाउँदै बालीको कुरा छल्न खोजेँ। तर हिँड्ने बेलामा उनले भने, ज्ञान लेना है तो कल धान लेके आइए, नै तो मोहियानी मिलेगा दूसरे को। यसरी दुईतिरबाट निराश भएपछि मैले निश्चय गरेँ, गोपी गुरुकै गोडा किन नसमातौँ। सक्कली महापुरुष उनी पो त। राधाको झैँ सिउँदो, रुक्मिणीको झैँ अलख, टुपीमा अत्तर, जुङ्गामा कलप, गालामा सिक्री, गलामा फाँ, गुरुजीको पहिरन धोती र दोसाला। कलीमा जन्मेर मात्रै अलि लीला बढ्न सकेन, द्वापारमा जन्मेको भए कृष्ण लीलामाथि उपर कृष्ण हुन्थे होलान् हाम्रा गोपी गुरु। दरबारै भने पनि हुने उनको कुटीमा पुगेपछि आफू त वृन्दावनमा पसेको मुसो जस्तै अक्क न बक्क भएँ। अघिल्तिर कन्या साथमा सधवा, पछिल्तिर सयौं बुढी र विधवा राखेर गोपी गुरु सुनाउँदै रहेछन् गोपिनीको चिरहरण। मैले सम्झे एउटी आइमाईलाई मान्ने हामी त पुरुष गइन्छौँ भने यतिका आइमाईले पत्याएका गोपी गुरुलाई महापुरुष नभन्ने को? पुराण सकिएपछि गुरुको चरण बिन्दमा आफ्नो अभागी पुरपुरो टेकाउँदै मैले भने, म एउटा ज्ञानको भोको महापुरुषको सङ्गत गर्ने धोको लिएर आएको छु हजुर। पुराणका भेटीघाटी बटुलेर पोको पार्दै गुरुले भने, लौ सधैँ यहाँ आएर भक्त भक्तिनीको सेवा गर्नु। गुरुको आज्ञा हुनासाथ एउटा भक्तिनीले मुच्याएको फरिया दिँदै मलाई भनिन्, यति पछारेर ल्याइदिनुहोस् त बुढाबा। मलाई जङ चलिसकेको थियो, तैपनि सुनेको नसुने गरेर चल्दिएँ। अनि मलाई लाग्यो, जसको धन धान्य उही सर्वमान्य। जाउँ कालु साहुका नै, ऊ पनि त महापुरुषै हो।
अस्तिसम्म नालुको जुत्ता लाएर आलु बेच्न जाने तालु खुइलिएको कालु साउलाई अहिले ठालु भयो भन्दैमा महापुरुष कसरी भन्नु भन्ने तर्क पनि आउला। तर ऊ लघु पुरुष हुँदो हो त लक्ष्मीले कसरी पत्याउँथिन्? स्वाट भएर अरूलाई लछार्ने भए पनि, ट्वाट पिएर सडकमा पछारिने भए पनि क्याट हुने मान्छे महाजनै गनिन्छ। उसको क्याट कताबाट कसरी बटुलियो भन्नेतिर किन सोचिरहँ? यसरी भित्रभित्रका कुरा खोतल्यो भने कसको के के देखिन्छ के के। घरमा पुग्ने बित्तिकै साउजीले चुरोट टक्र्याउँदै सत्कार गरेर छोराछोरीले पैसा उडाइदिए भन्ने दुःख पनि प्रकट गरे। अनि कुरै कुरामा आफ्नो कुराको बासा खेल्न नपाउँदै उनले साउती गर्दै भने, म चाहिने जो तपाईँ कहाँ आउँदै थिएँ, चाहिने जो म बद्री दर्शन गर्न चाहिने जो जाने अठोट गरेको छु, चाहिने जो पशुपतिको जात्रा सिद्राको व्यापार भन्दछन्, चाहिने जो दुई चारवटी केटी पाए चाहिने जो लिएर जाउँ भनेको, चाहिने जो अचेल उतातिर केटीको भाउ चर्को छ भन्ने सुन्छु, चाहिने जो बाजेले यताउति दुईटी केटीलाई चाहिने जो नोकरी लगाइदिन्छु भनेर ल्याइदिनु भए चाहिने जो मिलेको आधा आधा गरौँला। साउको कुराले त म छक्क परेँ। मेरा महापुरुष फेरि भन्दै थिए, चाहिने जो सोझो औँलाले घिउ आउँदैन, चाहिने जो यत्रो श्री सम्पत्ति, चाहिने जो आलु बेचेर मात्र अथवा चाहिने जो कुटो कोदालो गरेर मात्र चाहिने जो कमाएको ठान्नु भएको छ, चाहिने जो लक्ष्मीको ध्यान गर्नेले चाहिने जो मौकामा गाई पनि मार्नुपर्छ, भाइ पनि मार्नुपर्छ, चाहिने जो बिरालीको घिउ बेचेर भए पनि बुहारीको जिउ बेचेर भए पनि चाहिने जो ढुकुटी भर्नुपर्छ बाजे यस कालमा। साउका यी कुरा सुनेर झन विरक्ति आए मलाई। अनि सोचे अब यस्ता थोत्रा थोत्री केलाउन नलागु भाइ, खोजौँ जमाना अनुसारको महापुरुष। यही विचारले रातभरि गम्दा गम्दै महापुरुष ठहरिन गए मिस्टर ड्यालबो। उनका बाबु थिए गणपति दाहाल। बाजे भनेपछि निष्ठा कर्ममा नेपाल बढाएका। उनका छोरा हिन्दुस्तान छौन्जेल दाहाल बाबु भनिन्थे। अहिले अमेरिका गएपछि मिस्टर डेहाल बाबु भएर फर्केछन्। अमेरिकालाई उहिलेको नागलोक अहिलेको कुबेरलोक भन्दछन्। त्यस्ता ठाउँमा झन्डै 2 वर्ष पढेर आएकालाई महापुरुष नभने कसलाई भन्ने? म पुग्ने बित्तिकै उनकी छोरीले भनिन्, ड्याडी ब्रेकफास्ट लिँदै हुनुहुन्छ, एकछिन वेट गर्नु पर्यो। तर उनले भनेको कुरा नबुझेर म सरासर माथि उक्लेँ। छोरो पूजा चौकामा बसेर बुढा बाबुले भागवत राख्ने खटियामा पूजा सामा हाल्ने तामाको प्लेट राखेर सन्जे भन्दा पानी अच्याउने आत्मानीले चिकन पुलाउ खाँदै रहेछ। मलाई देख्ने बित्तिकै उसले भन्यो, ड्याडी ब्रेकफास्टमा, मम्मी बाथरुममा, तपाईँ एकछिन वेट गर्नुहोस् भन्यो। म जिल्लिँदै थिएँ। मिस्टर ड्यालबो आइसी भन्दै ओर्ले। ससाना केटाकेटीलाई पनि अङ्ग्रेजीको राम्रो तालिम दिएकोमा म धन्यवाद प्रकट गर्दै थिएँ। उनले भने, मेरो आइडिया छ, चिल्ड्रेनलाई चाइल्डहुडदेखि नै नेप्लिज ल्याङ्ग्वेज बोल्नै नदिएर इङ्ग्लिस बोलाउँदै लान पाएपछि यिनको प्रोनाउन्सिएसन करेक्ट हुन्थ्यो। सबै कुरा नबुझे पनि मैले बीचबीचमा हजुर भन्न चाहिँ छोडिनँ। त्यताबाट थाले उनले अमेरिकाको वर्णन। सडक, पर्खाल, रेस्टुरेन्ट, चियाको कपदेखि लिएर टेलिभिजन र टेलिस्टारसम्मका वर्णन सिद्ध्याएपछि दुःख प्रकट गर्दै उनले भने, के गर्नु र, यहाँ एउटा हिटर र एउटा रेफ्रिजरेटर पनि पाइन्न। नेपाल एउटा कन्ट्री नै होइन, बुझ्नुभयो? मैले ठाडो उत्तर दिएँ, बुझेँ। अनि उनले नेपाललाई उन्नतिशील गराउने हो भने यी यी योजना बनाउनुपर्छ भनी आर्यघाटमा बाँध बाँध्नेदेखि लिएर चाँगुको ढिस्काबाट रकेट उडाउनेसम्मका उनका योजना सुनाए। 2 घण्टा अमेरिका महात्म्य, 2 घण्टा आफ्नो पुरुषार्थ, 2 घण्टा योजना, 2 घण्टा स्वदेश र संस्कृतिको निन्दो चर्चो, 2 घण्टा अरू फाटफुट कुरा गरिसकेपछि उनले भने, आइसी, तपाईँ किन आउनुभएको थियो सोध्नै बिर्सेछु। त्यही बेला उनकी नयाँ दुलहीले चिया ल्याइहालिन्। फेरि चल्यो दुलहीको परिचय, किन र कसरी ल्याइयो भन्ने विवेचना। उनी रहेछन् इन्डो अफ्रिकन केटी। पहिले कता एयर होस्टेस थिइन् रे, पछि पहिलो लभरले धोका दिएकोले कुन्नी कुन चाहिँ थर्ड क्लास होटलमा बसिरहेकी। देशी दुलही भएकीले एउटा धम्मर धुसको छोरो नाफा पनि आएको रहेछ उनलाई। यी सबै कुरा सुनेपछि आधुनिक महापुरुषको सङ्गत पनि ज्ञानगुणकै हुने रहेछ भन्ने ठानी आफ्नो नखोलिकन म फर्केँ। फर्कँदै थिएँ, नयाँ सडकमा हात समाउन आइपुगे चरुचुच्चे काजी। अघि अघि महापुरुष खोज्न मान्छे पशुपतितिर जान्थे, अचेल नयाँ सडकमै जस्तो खोज्यो उस्तै मान्छे पाइन्छन्। झन् उनको त स्थायी अस्थायी दुवै ठेगाना नयाँ सडक भनिदिए हुन्छ। चुचे चुचे अनुहारका चरुचुचे काजीलाई नचिन्ने मान्छे बिरलै होलान्। उनी के हुन् त भन्ने भन्दा पनि के होइनन् त भन्ने प्रश्न पहिला उठ्छ। नेता होइनन् भनौँ, कतिवटा पार्टीको प्रचार मन्त्री चलाइसके। अभिनेता होइनन् भनौँ, चारवटा नाटकमा विदूषकको पाठ खेल्ने उनै। कवि होइनन् भनौँ, कवि सम्मेलनमा उनकै डाँको ठुलो। विद्वान होइनन् भनौँ, जुन बेला भेटे पनि उनी ट्युसनमा जान लागेको भन्छन्। यति मात्र होइन, बुझक्कडमा पनि उनी यतिसम्म थिए कि ओटु टोलदेखि गुच्चा टोलसम्म ककसको घरको हालत के छ, ककसको ल्याकत के छ, सबै उनलाई सधैँ कण्ठस्थ। बोलक्कड पनि यति थिए कि आफू बोल्न लागेपछि बिग्रेको रेडियो चाहिँ 4 घण्टासम्म एकनास भटभटाइरहन्थे। अब यस्तो बहुमुखी प्रतिभा सम्पन्न मान्छे भेटाएपछि म अर्को महापुरुष खोज्न कहाँ गइरहँ भन्ठानेर मैले भने, ओहो काजी, म तपाईँलाई खोज्दै हिँडेको। काजीले फुरुक्क परेर भने, लौ त उसो भए एक कप चिया खुवाउनुहोस्। गङ्गाजलले सूर्यलाई अर्घ भने चाहिँ महापुरुषलाई एक कप चिया को नखुवाउँदो हो। रेस्टुरेन्टमा पुगेपछि उनले चिया मात्र होइन, चाउचाउ, चमचम, चप, चिकन आदि 14 थोकको अर्डर गर्दै गफ छाट्न थाले। आफ्नो साइकलको ट्युब पड्केदेखि लिएर हिरोसिमामा अणुबम पड्केको गफसम्म छाँटिसकेपछि उनले भने, तपाईँले किन भेट्न खोज्नु भएको हो कुन्नी? मलाई अहिले मन्त्रीकी छोरीलाई पढाउन जान बित्यो, कृपया भोलि यसै बेला यतैतिर भेट्नुहोला। उनको चाला देखेर एकछिन त म जिल्लै परेँ। तर महापुरुषलाई एक पेट मजैसँग आफ्नो पैसाले खुवाउन पाएकोमा सन्तोष पनि लाग्यो। उनी हिँडिसकेकाले पैसा सैसा तिरेर बाहिर निस्केको साइकल चोर साइकल चोर भनी कराउँदै सबै दगुर्न थाले। एकछिनपछि हुलमा पसेर हेरेको त आफ्नै महापुरुष पो साइकल चोरमा पक्रिएछन्। एकपटक त माया पनि लाग्यो, तर के गर्नु, फुटपाथमा साइकल अड्याएर किनमेल गर्न लागेकी एउटी महिलाकै साइकल उडाइदिएछन् चरीचुच्चे काजीले त। महापुरुष ठानेको मान्छेले कुदाउनै परे पनि कमसेकम मर्दाना साइकल त कुदाउनु पर्थ्यो, हेर विचित्रता भन्ने सम्झँदै आधा रातमा घर पुगे। अघि पछि भएको भए त्यस बेलासम्म भात कुराए बापत बुढी पन्यु लिएर झम्टन्ती होली, तर अहिले त महापुरुषको सङ्गतमा लागेको उसलाई थाहै थियो। कहिलेकाहीँ जहानबाट पनि महान कुरा निस्कन्छन् भन्थे, नभन्दै घरकी बुढीले एउटा जड कुरो झिकी, महापुरुष खोज्न पनि लुकुरेले केटी खोजे चाहिँ जहाँ पायो उहीँ लर्खराएर हुन्छ, पस्नुपर्छ सिंहदरबार। कुरा ठिकै हो, पढे गुनेका र देखे सुनेका जति बटुलिने ठाउँ सिंहदरबार बराबर अन्त कहाँ होला र? फाइफुटी राजमन्त्रीदेखि सुइखुटी दास पालेसम्म उहीँ पाइन्छन्। त्यसैले होला मर्न आँटेको स्याल पनि सिंहदरबारभित्र पस्यो भने एकछिनलाई सिंहै बनेर गर्जन्छ भनी अनुभवीहरू भन्छन्। त्यस्तो ठाउँमा पुगेपछि महापुरुष पाइन्न कि भन्नु त स्वर्गमा देवता पाइन्नन् कि भन्नु जस्तै असम्भव शङ्का हो। त्यसैले आनाकाने कौने कुरा नहेरी भोलिपल्ट पसे उही। पस्न त पसिहाले, तर कता कता सरदार साहेबको दारीमा बसेको जुम्रा चाहिँ घरि यता घरि उता गर्दा गर्दै आधा दिन त्यसै बित्यो। अलकापुरीमा कुन देवता कुन जनता भने चाहिँ सबै बडे बडेमानका टेबल अगाडि राखी गजवक्त्र गणेश चाहिँ गजक्क परिरहेका छन्। अब कुन चाहिँ महापुरुषलाई समात्ने हो? तै अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने चाहिँ एउटा कोठामा झुलुक्क देखिए हुक्के सुब्बा। हुन त उनी अहिले सुब्बा मात्र होइन, सुब्बाभन्दा माथिका उपर सुब्बा भइसकेका थिए। तर उहिले सिमसिमे मन्त्रीको पालामा उनको हुक्का समातेर सेवा गरे बापत एकै पटक सुबाङ्गी पाएकोले अझै उनलाई भन्थे हुक्के सुब्बा। हातमल्ल र हस बोल्नमा उनको नाम चार भन्ज्याङभरि प्रख्यात थियो। त्यसैले आफ्ना लोकदेखि ससुराली लोकसम्म हुक्के सुब्बा आएपछि गरिब गुरुवा राणी विधवा सबै थर्कमान हुन्थे। कमाई पनि घागडान जमाई पनि घागडान भएका यस्ता साहेबलाई छोडेर अर्को महापुरुष को खोजिरहोस् भनी म पुगे उनकै अगाडि। तर कुर्सी कुर्सीमै तेर्सिएर स्वप्नलोकमा पुगेका रहेछन्। अफिसर जस्तालाई अफिसमै निदाए कसरी भन्नु? हुनसक्छ मध्यकालीन समाधिमा थिए हुनन्, महापुरुष न ठहरिए। त्यसैले समाधिमा बाधा पारिदिनु ठिक छैन भनी म ठडिएरै कुरिरहेँ, उनी तेर्सिएरै घुरिरहे। निकै बेरपछि आँखा मार्दै उनको समाधि टुट्यो। चुरोट टक्र्याउँदै मैले दर्शन गरेँ। उनले मलाई नचिनेका त होइनन्, तैपनि महापुरुषले जो पाए त्यसलाई कहाँ सम्झिराख्छन् र? सबै नाउँ गाउँ सोधे, मैले नाली बेली लगाइदिएँ। आल्पिनले दाँतको लुई कोट्याउँदै उनले भन्न थाले, कहाँ भन्नुहुन्छ तपाईँको मन्त्र चलाउने ल्याकत र हिम्मत भएको मान्छेलाई तपाईँको दर्जा परिरहेछ चाहन्छु नि, त्यसैले तपाईँको काम गर्ने जाँगर चल्दैन। त्यसपछि 2007 सालदेखि 2016 सालसम्म कुन कुन मन्त्रीले उनलाई कस्तो कस्तो स्याबासी दिए भन्ने बेली वृत्तान्त सुनाउँदै साहेबले फेरि भने, के गर्नु, तपाईँको जागिर सरकारी भए पनि तपाईँको समस्या छ तरकारीको। आफूले तपाईँको नमिठो खाइएन, अचेल त झन् काउली साउली भए दुई मुठीको जाउली रुच्छ, साग भए तपाईँको भाग बस्न पनि मन लाग्दैन। यो भूमिका छाँटिसकेपछि उनले भने, तपाईँको घिउ अलिकति किन्न पाए हुन्थ्यो।
उनी भन्दै थिए, 4को घन्टी लाग्यो, दुवैजना उठ्यौं। त्यहाँबाट ढोकामा नआइपुग्दै एउटा पिउनले आएर उनलाई चिठी टक्रायो। चिठी देख्ने बित्तिकै बिचरा कालो निलो मुख लगाएर डङरङ्ग लडे बरन्डामै। पछि पो थाहा पाइयो, तहबिलको पैसा मासेर तबेला बनाए बापत उनलाई भ्रष्टाचारको पुर्जी आएको रहेछ। दरबार पसे पनि घरबार बसे पनि फसादको दशा उस्तै। त्यतिका महापुरुष भेटाउँदा पनि चित्त बुझाउन नसक्दा मलाई एक दिन झ्वाट्ट लाग्यो, म स्वयं पनि त एउटा महापुरुष हुँ, नभए महापुरुषको यो धुइँ धुइँती खोज किन चल्थ्यो? अनि मन बल्ल शान्त भयो। यहाँदेखि बिहान उठ्ने बित्तिकै यो प्रसिद्ध 8 महापुरुषहरूको मैले पाठ गर्ने गरेको छु, तपाईहरूले पनि नबिर्सिनुहोला। सिंहनाथ, पौष 2020, गोकर्ण। यो महापुरुषको सङ्गत हास्य निबन्ध भैरव अर्यालले लेखेको हास्य निबन्ध हो। सुरु गरौँ भैरव अर्यालको हास्य निबन्ध आलु। आलुको नामाकरण कसले कसरी गरेको हो त्यो भाषाशास्त्रीहरू नै जान्लान्, तर मलाई लाग्छ पहिले खेतका आलीतिर उम्रेर फलेको भेटिएकोले यसको नाम आलु रहेको होला। तर मेरै विचार सबैले मान्नुपर्छ भन्ने केही छैन, तपाई पनि आफ्नो तर्क तान्न सक्नुहुन्छ। कोही आले थरको मान्छेले पहिलोपटक पत्ता लगाएको वा खाएको हुनाले यसको नाम आलु रहेको हो कि भन्छन्। आलु पहिले कसैले खाँदैन थियो, तर अनिकाल परेको बखत उसिने कुरो केही नपाएर सायद कुनै बुढाले आफ्नी बुढीलाई भन्यो होला, आ लेन त्यही गाँठा उसिनेर खाउँ। यसरी आ लेन भनेकोले यसैको नाम आले रह्यो र खाँदा साह्रै मिठो भएको हुनाले आलेलाई प्रेमपूर्वक पुकारी आलु भनेको पनि हुन सक्छ। मान्छे भन्छन् गोलभेडा आलुको ठिमा छोरा हो, तर बोट उस्तै भए पनि एउटाको जन्म जराबाट अर्काको जन्म हाँगाबाट हुने हुँदा यो तर्क खालि पहिले पहिले गोलभेडा खान पल्केका बाजेहरूले छाँटेको गफ मात्रै हो जस्तो मलाई लाग्छ। बरु साँच्चै आलुको नातागोता नखोजी नछोड्ने हो भने पिँडालुसित सोध्नुपर्छ। पिँडालु आलुको बाबु हो कि आलु पिँडालुको बाबु हो त्यो किट्न सकिन्न, तापनि आलु र पिँडालुमा रगतको नाता छ भन्ने कुरा दुवैको मिल्दोजुल्दो नामले बताउँछ। एक शब्दमा दुवैको जात कन्दमूल र पेसा तरकारी कारोबार हो। उपव्यवसायमा पिँडालु कहिलेकाहीँ मस्यौरा उद्योगमा सहयोग दिन्छ र यताकता घिउ बारेको तौल पुगेन भने उसलाई तौल पुर्याउन भर्थेक पनि गर्छ। यसबाहेक पिँडालुको त्यति प्रसिद्धि छैन जति आलुको छ। पेलिएर, उसिनिएर, पकाइएर, साँधिएर, तरिएर, चप, पकौडी, कटलेट आदि विभिन्न परिकारमा परिणत भएर जुन बेला जस्तो चाहियो त्यस्तै बन्न सक्ने आलुको व्यक्तित्व साँच्चीकै नेपाली बुद्धिजीवीको जस्तै बहुमुखी छ। अर्थात् जसरी यहाँ एउटै व्यक्ति शिक्षक, दीक्षक, लेखक, सेवक, पत्रकार, अलपत्रकार, नेता, अभिनेता जुन मौकामा जे महत्व देखिन्छ त्यसैमा ठिक्क भइदिन्छ, त्यसै गरी आलु पनि जुन बेला जे चाहियो त्यसैमा ठिक्क। ढिँडोलाई सितन चाहियो आलु ठिक्क, भुजा रुचाउनु पर्यो आलु नै ठिक, ज्वाइँलाई झटपट खाजा खुवाउनु पर्यो आलुको कवाफ, पाहुना धेरै लाग्यो भने एक पाउ आलुमा एक पाती पानी राखी छड्काइदिनुहोस्, आलुदम कायदा साथ। त्यसैले आलु साह्रै जनप्रिय छ। विचार गर्दा आलु पिँडालु भन्दा निकै बाटो टाठो र आधुनिक लाग्छ। त्यसैले यसलाई बुढो भन्न मेरो आलुप्रिय जिब्रोले कदापि सक्दैन। बरु बुढो बाबु चाहिँ पिँडालु नै होला, किनभने त्यसको मुखभरि रौँ र कत्ला देखिन्छ। तर आलुको अनुहार सधैँ सुकुमार, मानव उठ्ने बित्तिकै अप टु डेट सैलुन पुगेर आएको युवक जस्तो। दारी जुङ्गा नभएको भन्दा तपाईँहरू शङ्का गर्नुहोला कतै आलु स्त्री जाति त होइन। कुन्नी बा। गोलबिँडालाई आलुको ठिमा छोरो भनेको कारण आलुले पिँडालुसित प्रेम गर्दा गर्दै पाएको पो हो कि? जे होस्, को कसरी जन्मेको हो त्यसको नालीबेली लगाइरहनु पर्ने जरुरत छैन। मैले त आलुको सामान्य परिचय मात्र दिन खोजेको हुँ। मैले चिनेसम्म आलुको नाम आलु, आलुको थर आलु, आलुको बाबु, बाजे, बराजु, भानी, साला, जेठान आलु, आलुको लोग्ने स्वास्नी, प्रेमी प्रेमिका सबै आलु। आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लौकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलादेखि लिएर बुच्चेमा परवरसम्म, खाँदिएकोमा गुन्द्रुकदेखि लिएर बाँधिएकोमा कुरिलोसम्म जेसँग जसरी मिलाइदिनुहोस् आलु ठ्याम्मै मिलिहाल्छ। गरिब, धनी, मगन्ते, विद्वान, लम्फू, बुद्धिमान, लट्टु साराका भान्सामा आलुको समान सम्मान छ, समान प्रवेश र प्रतिष्ठा छ। कसैलाई ढाक्रेबाट सोझै हाकिम हुने काकताली पर्यो र यता बहाली गरेको भोलिपल्टै उता जेठी सासूको अपुताली पनि पर्यो भने हामी भन्छौँ फल्नाको तालमा त आलु फलेछ। यसरी फल्ने आलुलाई न मल चाहिन्छ न जल, न माटो चाहिन्छ न स्थल। कसैको रौँ पनि उम्रन नसकेको बाँझो पल्टिरहेको तालमा पनि रोप्नु न गोड्नुसित आलु फलिदिन्छ। यसरी तालुमा आलु फलेपछि मगजमा पिँडालु भरिएका र मुटुमा नालु बेरिएका भलाद्मी पनि ठालु हुन्छन्। जस जसको तालुमै आलु फल्छ उसलाई तरकारी समस्यालाई त के पिर्थ्यो र? त्यसैले आलु परम भाग्यको प्रतीक हो।
जो तालुमा आलु फलाउन सक्यो भने आफ्नो जीवन मात्र होइन, सालीपट्टिका 7 पुस्ता र भिनाजुपट्टिका 9 पुस्तासम्म संकटमुक्त हुन्छन्। तर एकातिर परम सौभाग्यको प्रतीक मानिने हाम्रो महामान्य आलु अर्कोतिर दुर्भाग्यको गाली पनि भइदिन्छ। हिँड्दा हिँड्दै कसैले तपाईँलाई ए फलानुले त आलु खाएछ नि थाहा पाइस् भनी सुनायो भने तपाईँ कहिले, कहाँ, कसरी र कति प्लेट आलु खाएछ भनी बुझ्नुभन्दा पहिले हरे शिव भनी अपसोच प्रकट गर्नुहुन्छ। दुनियाँमा को को के के खान्छन् के के, कोही माड खान्छन् त कोही जाँड खान्छन्, कोही जुस खान्छन् त कोही घुस खान्छन्, कोही ताली खान्छन् त कोही अपुताली खान्छन्। यी सबै खाएको सुन्दा तपाईँलाई कुनै अफसोस लाग्दैन, पाए आफै उडाउनु होला बरु। तर कसैले आलु खाएको सुन्दा साथ मुख बिगारेर भन्ने किन? किनभने यहाँ सब थोक खाए पनि आलु खान हुन्न। फलानुले आलु खायो भन्नुको मतलब उसको परीक्षामा पुल्टुङबाजी खाएछ या आलु भनी आफ्नै जिब्रो टोकेर परमधामको बाटो समाएछ भन्ने बुझिन्छ। अब तपाईँ नै भन्नुहोस्, जुन आलु तालमा फल्ता मान्छे ऐश्वर्यशाली भनिन्थ्यो त्यही आलु खाएछ भन्दा गुल्टिएछ भन्ने बुझिन्छ भने आलु आफैमा सौभाग्यको वस्तु हो कि दुर्भाग्यको? आलु शास्त्रको यो महत्त्वपूर्ण प्रश्न हो। जिब्रो मिठ्याउन होस् वा भुँडी उक्साउन आलु सबै खान्छन्। तर कसैलाई आलु खान लागेकै बखत तपाईँले आलु खानुभयो कि क्या हो भनेर मुस्कुराई सोध्नुहोस्, त्यो आलुको चोक्रोले तपाईँकै तालु थाक्छ। कस्तो विचित्रता! आलु खाए पनि मान्छेले आलु खाएको कुरा सकार्न सक्दैन। सायद त्यसैले होला आलु खाएर पेडाको धाक लगाउने चलन चलेको। उसिनाको भात हसुरेर मसिनाको भुजा जिउनार गरे भन्नेदेखि लिएर बम पड्काई शान्तिको अभियान चलाएको भन्नेसम्म दर्जा दर्जाका धक्कुबाजहरू संसारमा पाइन्छन्। वास्तवमा यी सबै आलु खाएर पेडाको धाक लगाउने हुन्। अर्थात् कर्मले गरेको निजतालाई धाकले ढाक्नु आलुवादको धार्मिक पक्ष हो, जसलाई 20औं शताब्दीका प्रत्येक व्यक्तिले पालना गर्नै पर्छ। तर आलु त्यति तुच्छ वस्तु कहाँ हो र, जसलाई पेडाको तुलनामा त्यत्रो अपमानित गरिएको छ? भनौँ भने कति हलुवाई दाजुलाई पेडा बनाउन मद्दत गर्दो हो त्यही आलुले। मान्छेलाई बैगेनु भन्नुपर्ने कारणै यही हो। ऊ गुणको पारख गर्नुको साटो बेइज्जत गर्छ। कसैको राम्ररी टाइम नदिने घडी रहेछ भने पक्क भनिदिन्छ, यो कस्तो आलु घडी। यसै हो भने भोक, रोग र शोकले सुकेर सामर्थ्यहीन भएका आजका अनगिन्ती मान्छेहरू के साँच्चै आलु मान्छे होइनन् त? कि होइनन्? आलु खाएर पेडाको धाक नलगाउने हो भने वास्तवमा आलु नै मान्छे र मान्छे नै आलु हो। त्यसैले यो कहीँ उसिनिन्छ, कहीँ खङ्गारिन्छ, कहीँ ओल्छाइन्छ, कहीँ कबाब लगाइन्छ आदि। जेसुकै होस्, म सधैँ आलु खान्छु, तर मलाई सधैँ आलु खान डर लाग्छ। किनभने म पनि 20औं शताब्दीकै आलु मान्छे, जसको कामै हो आलु खानु, तर धर्म हो आलु खाएर पेडाको धाक लगाउनु। त्यसैले आलुको बारेमा लेखिएको यो निबन्धलाई कसैले आलु निबन्ध भन्छ भने भनिरहोस्, मेरो दृष्टिमा यो पुरापुर पेडा निबन्ध हो। गलबन्दीबाट साभार गरिएको हो यो हाँस्य निबन्ध। भैरव अर्यालले लेखेको र महेन्द्रमालाको कक्षा 10 को पहिलो संस्करणमा समावेश गरिएको यो आलु निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ हाँस्य निबन्ध जय भोलि। पर्सीको हिजो र हिजोको पर्सीलाई भोलि भन्छन्। समयको अनन्त गति यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धि नातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलेनाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही साँचेर मात्र मर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति निदाउँछ र भोलिपल्ट बिउजदा उसको भोलि आज बनेको हुन्छ। फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्ची एउटा ईश्वर हो, जसलाई मान्छे पछ्याउँदै जान्छ, ऊ चाहिँ पर पर तन्कँदै जान्छ र ऊ जतिसुकै पन्छिए पनि मानिस भोलिको भक्त छ। उसको मुखमा राम राम झैँ सधैँ झुन्डिरहेको हुन्छ भोलि। त्यसैले आजको काम भोलिलाई थाती राख्नु हाम्रो संस्कृति हो। आफ्नो संस्कृतिलाई उल्लङ्घन गर्न कसले सक्छ? साँच्ची भनौँ भने पूर्वीय दर्शनको सबभन्दा ठुलो विशेषता हो भोलिवाद। हाम्रो दर्शन आज बाँचुन्जेल दुःख गर, भोलि मरेपछि मुक्ति पाउँछौ भन्छ। तर दर्शनको भनाइ र मानिसको गराई कहाँनिर फरक पर्छ भने दर्शन भोलिको निम्ति आज गर भन्छ, मानिस डेढ अक्कल लगाइदिन्छ। भोलिको निम्ति गर्ने भएपछि आज किन गरिरहनु, भोलि नै गरे भइहाल्छ नि। अनि निस्किन्छ आधुनिक भोलिवाद, जसका अनुयायी तपाईँ हामी सबै छौँ। भोलिवादको श्री गणेश कुन बेला कसको पालादेखि कसले सुरु गर्यो त्यो टिक्न सकिन्न, तर हेरी ल्याउँदा नेपाली समाजमा भानुभक्त भन्दा अघिदेखि नै यसले खुट्टो घुमाएको बुझिन्छ।
उनले एकपटक साह्रै दिगदारिएर भनेका थिए, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। कसो हामी भाग्यमानी रहेछौँ र हाम्रा आदिकविलाई झोली बोकेर वनतिर पस्नु परेनछ। उनको यो घुर्कीबाट हामी बुझ्न सक्छौँ, भोलीवादी सिद्धान्तका प्रणेता कुनै महर्षि या आचार्य थिएनन्। यो त निसाबको ठूलो घरमा बसेर बेहिसाब गर्न खोज्ने उहिलेका जज साहेब, काजी साहेब, हजुरिया साहेब, यस्तै कुनै फर्सी टाउके बाहेक साहेबनीहरू हुँदा हुन्। हुन सक्छ सरस्वतीको तानाबाना बोकेर दक्षिणा फर्काउँदै दुनियाँ छकाउने गुरुजी, पण्डितजी, वैद्यजी इत्यादि जीहरूमध्ये नै कुनै थिए कि। हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिले राजर्षि महाराजको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्ना साथ घरबेटीले थरीलाई पुकारेछ। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकोले थरिनीले भनिछन्, भोलि उहाँ आउने बित्तिकै म भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाकु पनि राम्रो ननिखारिकन थरीजी पुलिस चौकीमा पुगेछन्। तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बिहोरा बताई थरीलाई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट ठानामा खबर पुग्यो। ठानाले गोस्वारालाई, गोस्वाराले हजुरियालाई खबर गर्दा गर्दै श्रीतीन महाराज कहाँ 3 महिना 3 दिनपछि तात्तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। 13वटी नानीहरूसँग जिस्किरहेका श्रीतीनज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराई डराई बिन्ती बिसायो, सरकार फलाना ठाउँमा आगोले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्रीतिनबाट तात्तातो हुकुम भयो, लौ भोलि नै निभाउन लगाइदिनु। हिजो आज जस्तो टेलिफोनको व्यवस्था त्यतिखेर पनि भएको भए त्यस्तो हुँदैन थियो कि भन्नुहोला, तर मानिसलाई भोलिवादले छोएपछि टेलिफोनका बाबुको पनि केही लाग्दो रहेनछ। अस्ति मात्र एउटा कुरा सुन्नुहोस्, मेरी एउटी नातेदार महिलाज्यूलाई प्रजा बढाउने व्यथाले अठ्याएछ। तपाईलाई थाहा होला नि, अघि अघिका जस्ता हिँड्दा हिँड्दै ब्याउने दर आइमाई कहाँ छन् र अचेल। पाउने 2 महिना अघिदेखि भुँडी छाम्दै डाँको छोड्दै कन्न थाल्छन्। त्यसमाथि पनि यिनी त थिइन् पहिला भेटे, त्यसैले अस्पताल नपुर्याई त कुरै थिएन। हत्त न पत्त छिमेकीको टेलिफोनमा गएर हलो हलो गरेको त रिसिभरको तार मात्र तन्द्राङ दुन्द्रुङ हल्लियो। कतैबाट कोही बोलेन। फोन धनीले भने लाइन बिग्रेको 3 दिन भयो, भोलि भन्दा भन्दै बनिसकेको छैन, कृपया भोलि एकपटक पाल्नुहोस् न। लौ लौ भन्दै कुदे अस्पतालतिर। अस्पतालमा एउटी युवती नर्सले सबै बेलीबस्तार सुनिन् र मधुर मुस्कान साथ भनिन्, आज सिट पनि खाली छैन, सुपरिन्टेन्डेन्ट साहेब बाहिर जानु भएको छ, कृपया भोलि पाल्नुहोस् न। एम्बुलेन्सको कार ब्रेक पनि भोलि बनिसक्छ। हुन्न भनेर पो के गर्नु र? भला भोलिको तारिक दिए पनि छिमेकीको टेलिफोन मात्रै बनेको भए पनि हलो हलो भनेर कनिरहेको महिलाज्यूलाई कृपया भोलिसम्म पर्खनुहोस् है भन्दो हुँ, तर त्यो पनि थिएन। लुत्रे कान लगाएर 2-3 घण्टापछि उनकहाँ पुगे, तै बिचरीले अटोमेटिक मेथडबाटै काम सिद्ध्याइछन् र मात्र, नत्र। अब तपाईँ नै भन्नुहोस्, भोलिवाद हटाउन फोनका बाबुको तागत चल्दो रहेछ त? काम छिटो होस् भनेर दिन प्रतिदिन वैज्ञानिक चमत्कारहरू बढ्दैछन्। न्युयोर्कमा बोलेको कुरा न्यु रोडमा सुनिने भयो, पेरिसमा हात हल्लाए काठमाडौँमा टेलिप्रिन्ट हुने भयो, तर भोलिवादमा कुनै प्रभाव परेको देखिँदैन। राजश्री महाराजका पालादेखि झण्डै आजसम्म मैले हाम्रो सिंहदरबारलाई भोलि दरबार भन्ने नाम राखेको छु, किनभने त्यहाँका एक एक तला, एक एक कोठा, एक एक कुना, एक एक टेबल, तपाईँ जहाँ जस्तो काम लिएर पुग्नुहोस् भोलिको निम्तो नपाई छाड्नुहुन्न। जागिर माग्नेदेखि लिएर तारिक माग्नेसम्म सबै भोलि। सिंहदरबारबाट होस् कि स्याल दरबार, भोलिवादलाई शिरोधार्य नगर्ने अड्डा अदालत पाउनु प्याज नखाने बाहुन भेटाउनु जस्तै गाह्रो भइसक्यो। अब सरकारी क्षेत्रको मात्रै हो र असरकारी क्षेत्रको पनि गति उही हो। भोलि दिउँला अनि पैँचो लगेको पैसाले 500 भोलि भुत्याइदिन्छ। पसलेहरू आज नगद भोलि उधारो भनिरहन्, उधारो नदिई उनीहरूलाई सुखै पाउँदैनन्। ग्राहकलाई उधारो तिर्ने चाहिँ भोलि आउँदै आउँदैन। कुनै मालिकले नोकरलाई 50 रुपियाँ तलबका निम्ति 50 भोलि कुदाउँछन्। कुनै हितैषीले 3 मिनटको कुरालाई 3 वर्षसम्म भोलि भोलि भनी गनाउने चोक कुराउँछन्। ऋण लिन जाँदा साहु भन्छन् भोलि, लेख लिन जाँदा लेखक भन्छन् भोलि, तारिक लिन जाँदा बहिदार भन्छ भोलि, तलब लिन जाँदा तहविलदार भन्छ भोलि, लुगा सिसक्यो भन्दा सूचीकार भन्छ भोलि, चोक बढाइदिएन भन्दा कुचीकार भन्छ भोलि। हुँदा हुँदा लोग्ने स्वास्नीमा पनि भोलिवादी भाकाले एकअर्कालाई पर्खाउने बानी बसिसकेको छ अचेल। लोग्नेले टोपी धोइदेऊ न भन्यो भने स्वास्नी भोलि धोइदिउँला भन्दा भन्दै 7 दिन बिताइदिन्छे। स्वास्नीले नुन खाँचै छ भनी भने भोलि ल्याइदिउला भन्दा भन्दै लोग्नेले पर्खाइदिन्छ 6-7 दिन। वातावरणै सबै भोलिवादी भएपछि मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छाड्दो रहेनछ।
इमान जमान नछाडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसहरूले अरूलाई मात्र होइन आफूलाई पनि झुलाइरहेको हुन्छ। अर्को शब्दमा भोलिको घोचो लिएर मान्छेले समाजलाई मात्र होइन आफूलाई पनि निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्रोले भोलि गरौँला भनी सुतिदिन्छन् केही ठिटाठिटीहरू। भोलिवादको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख परे रात रहे अग्राख पलाउँछ भन्दै भयभरको आजै बुत्याउनु परे पनि ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठूलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्कै परे। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी पटक खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्किन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठूलो गुण हो। यसबाहेक अरू सबै क्रियाकलापहरू हाम्रा भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, प्रशासन हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही आशंकामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने चाहिँ पर्सि हामी सबैले झोली बोकेर बम भोलनाथ की जय भन्दै डाँडै डाँडा कुद्न त पर्दैन। के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा कामलाई आगौलाई पनि छैन के बेर। यस दशकका काम अर्को दशकलाई थन्कन के बेर। अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेवारी र कर्तव्यहरूलाई 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कता पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदियोस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि। यो थियो जय भोलि हास्य निबन्ध भैरव अर्यालको कलमबाट। सुरु गरौँ भैरव अर्यालको हास्य निबन्ध जय बुढी। व्यास बाजेले 18 पुराण लेखे, तर सबभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्न बुसुक्कै बिर्सेछन्। वेदव्यासको युगमा बिर्सेको कुरा आज वेदनाशको युगमा तैँले कसरी सम्झिस् भनेर भन्नुहोला। मलाई पनि हिजै मात्र आफ्नै बुढी आमाले झट्ट सम्झाइदिइन्। साथै यस पुराणको महात्म्य पनि मैले उनैबाट दृष्टान्तसहित बुझ्ने मौका पाएको र अरू पुराणको प्रारम्भमा शारदायै नमः भने जस्तै पुराणको सुरुमा म भन्छु बुढी आमायै नमः। परलोकको निम्ति होइन, यसै लोकको निम्ति नसुनी नहुने र परोपकारको निम्ति होइन, आत्मोपकारको निम्ति नबुझी नहुने यो सर्वकालीन, सर्वदेशीय र सर्वधर्मीय पुराणको नाम हो भुँडी पुराण। भुँडी विश्वको सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्र होइन देवाधिदेव महादेवले पनि मान्नु परेको थियो। हेरिल्याएको खण्डमा कृष्ण हुन् कि क्राइस्ट हुन्, बुद्ध हुन् कि कन्फ्युसियस हुन्, सबै देवात्माहरू भुँडीबाट मर्त्यलोकमा अवरोहण गरेका हुन्। महर्षि हुन् कि मार्क्स हुन्, सन्त हुन् कि सार्त हुन्, सबै दार्शनिकहरू भुँडीमै निर्मित भएर देखा परेका हुन्। वाल्मीकि हुन् कि होमर हुन्, टाल्स्टय हुन् कि टैगोर हुन्, दाँते हुन् कि देवकोटा हुन्, सम हुन् कि सेक्सपियर हुन्, प्रत्येक कविको जन्म भुँडीबाटै भएको हो। अलेक्जेन्डर हुन् कि चङ्गेज खाँ हुन्, लिङ्कन हुन् कि लेनिन हुन्, नेपोलियन हुन् कि जङ्गबहादुर हुन्, बिस्मार्क हुन् कि पृथ्वीनारायण शाह हुन्, सबै नेताहरूको उद्गम स्थल भुँडी हो। त्यसैले भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो। भुँडीको पूजा विधि देख्नलाई त्यति झन्झटिया छैन, किनभने हाम्रा अरू देवी देवतालाई जस्तो चन्दन, अबिर, सिन्दुर, फूल इत्यादि भुँडी देवीलाई जरुरत छैन। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ। तर जल र नैवेद्यका प्रकार र मात्रा चाहिँ विवेचना गर्न लाग्यो भने भुँडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। जल मात्र कति थरी चाहिन्छ, कति थरी, चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अझ नैवेद्य त के कति र कस्तो भनी बयान गरेर साध्यै छैन। त्यसकारण यसबारे पुरा जान्ने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा पद्धति पढ्नुहोला अथवा कुनै भुँडीवालकी बुढीसित सोध्नु भए पनि हुन्छ। यो पुराणमा त यति मात्र जनाइन्छ कि भुँडी देवीलाई नैवेद्य चाहिन्छ। नैवेद्यको अभावमा वा कमीमा, नैवेद्यको हेलचेक्राइमा वा लापरवाहीमा भुँडी रिसाइहाल्छिन्।
शंकर रिसाउँदा संसार संहार हुन्छ भनी व्यासबाजे भन्थे भने शंकरको पनि साखै आमा पर्ने महामाता भुँडी रिसाउँदा के होला के नहोला आफै कल्पना गर्न सक्नुहुन्छ। विश्वामित्र जस्ता नैष्ठिकलाई कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कैयौं नेता र जेताको जुगमा क्रान्तिको आगो सल्काउँदै भुँडी देवीले मचाएको घम्सा घम्सी र ध्वंसा ध्वंसी कसलाई थाहा छैन र? यसैले ज्ञानमा जति घटे पनि, विज्ञानमा जति बढे पनि, विद्या जति पढे पनि, बुद्धि जति जडे पनि आखिर सबै चुलिँदै गई ओम बन्छ भनेर ऋषिहरू भन्थे। तर मलाई लाग्छ त्यो अक्षर ओम होइन आ बन्छ। यसकारण प्रत्येक बिहानै कुखुरी काँको साथै प्रत्येक घरका केटाकेटीहरू मुख बाइहाल्छन् आ। अनि रातो रातो जल र मिठो मिठो जे जति पाइन्छ नैवेद्य चढाउँदै भुँडी पूजाको कार्यक्रम सुरु गर्नुपर्छ। घरमा होस् कि होटलमा होस्, ब्यारेकमा होस् कि होस्टलमा होस्, ट्रेनमा होस् कि प्लेनमा होस्, बाटैमा होस् या घाटैमा होस्, आखिर जहाँ भए पनि हातमुख जोड्दै सम्झनुपर्छ, नमो दैव्य पेट दैव्य सर्वदैव्य तथैव च आन्द्रा आन्द्री समातय्या भुँडी दैवै नमो नमः। भुँडी पूजाको यस कार्यक्रममा अलिकति बाधा पर्यो भने आफ्नो भुँडी रिसाउनुभन्दा पहिले घरकी बुढी रिसाउँछिन् र घुर्की लाउँछिन्, तपाईँको त सिङ्गल भुँडी त हो नि नभन्दै उनको भुँडी साह्रै चमत्कारिक हुन्छ। आखिर गनेर ल्याउँदा बुढाबुढीदेखि भुराभुरीसम्म सिङ्गा भुँडी र बुढीको भुँडीभित्रको भुँडी समेत जोडी प्रत्येक घरमा सालाखाला 7.5 भन्दा कम भुँडी पाइन मुस्किल छ। अनि कतिको भुँडी पूजा कतिपल्ट गर्ने? त्यसैले कोही कोही गुनासो गर्छन्, भुँडी पूजाको झन्झट नहुँदो हो त म के के न गर्थेँ। हो पनि, मान्छेलाई त्यो झन्झट नपरेको भए ऊ सत्यवादी हुन्थ्यो, सदाचारी हुन्थ्यो, अणुबम बनाउने खर्चले समुद्र पुर्थ्यो, आकाश उतार्थ्यो। तर मलाई लाग्छ यी केवल धाकै मात्र हुन्। भुँडी नभएको भए मान्छे सुत्थ्यो, कुम्भकर्ण सुते झैँ, अनि जंगल जंगलै रहन्थ्यो, मान्छे जंगलभित्रै हुन्थ्यो। सबैलाई थाहै छ, भुँडी स्वयं परमेश्वरी भएकोले प्रत्येक प्राणीमा उनको अंश नभएको हुँदैन। अर्को शब्दमा प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो। उसित सानो होस् या ठुलो होस् एउटा भुँडी हुन्छ। त्यसैले मान्छे उखान गर्छन्, जहाँ जान लागे पनि भुँडी सँगसँगै जान्छ। नभन्दै गोसाइथान जाने यात्रु हुन् वा अन्तरिक्षका यात्रु हुन्, सबैले सबभन्दा पहिले भुँडी जोहो गर्नै पर्छ। कोही राष्ट्रसङ्घीय काममा लागेका होस् या कोही मल सोहोर्न लागेको होस्, मुख्यत सबैलाई भुँडी पूजाले नै प्रेरित गरिरहेको हुन्छ। गधा झैँ लादिन परोस् वा गाई झैँ दुहिन परोस्, कुकुरले झैँ दैलो दैलो ढुक्नु परोस् वा लाटो कोसेरो झैँ रातभरि जागराम बस्नु परोस्, एन केन प्रकरेण भुँडी पूजा गर्न सकिएन भने घरबार सब पुरपार पारी कि रानी पोखरी ताक्नुपर्छ कि डाँडो काट्नुपर्छ। आखिर सत्य कुरा यही हो, एन केन प्रकरेण उदरम परिपूरयत। सबैले थाहा पाएका छन्, यही भुँडी पूजाको लागि हाम्रा कैयन पुर्खाले परचक्रीको दैलो कुरे, हुक्काको नलीदेखि बन्दुकको नालीसम्म बोके। अझै कैयौं बुढिया र दुलही नानीहरू भुँडीको पूजामा खोज्न निस्केका आफ्ना छोरा र दुलाहरूको प्रतीक्षामा आँखा तान्दैछन्। कसैले त भनेको प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। अर्को शब्दमा प्रत्येक भुँडी मिलेर देश र समाजको विशाल भुँडी बन्छ र विशाल विशाल पनि जुड्दा भुँडीको विराट रूप बोध हुन्छ। उस्तै र उत्तरै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिकाहरू विभिन्न किसिमका हुन्छन्। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतः चार भागमा वर्गीकरण गर्न सकिन्छ। तीमध्ये पहिलो छ हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँलाई भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको छ्यान विचार नगर्ने हुनाले नैवेद्यका ठूला ठूला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन्। दोस्रो छ घ्याम्पे भुँडी, जो हाँडी घोप्टे भुँडीभन्दा अलि सानो भए पनि स्वभावमा भने प्राय उस्तै उस्तै हुन्छ। तेस्रो हो टाकन टुकन भुँडी, जसलाई नैवेद्य जुटाउन सत्रतिर दारा निच्याई टाकन टुकन नगरी हुँदैन। यिनको अतिरिक्त अर्को छ ठण्डाराम भुँडी, जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खँगारेका यी ठण्डाराम भुँडीहरू यहाँ मात्र होइन, पृथ्वीको भुँडीभरि ठाउँ न ठहर धोको न रहर भन्दै भकुण्डिरहेका छन्।
कति बानरको फौज धपाइन्छन् भने कति भेडाको भावमा खरिदिन्छन् पनि। भुँडीको नैवेद्यको लोभले भुँडीवालका जुनसुकै शर्तमाथि नाकको टुप्पामा कालो दलेर ल्याप्चे सही गर्नुपर्दा कति टाकनटुकन भुँडीहरूले हाँडी गोप्टे भुँडी झैँ हाउडे भुँडीमा पस्नु परेको थियो। यी कथाहरू सम्झेर सम्झी नसक्नका छन्। एसिया अफ्रिकाका कैयन टाकनटुकन भुँडीहरूले अझै पश्चिम फर्केर भवती भवती गहुँ मे देही भनी प्रार्थना गर्न छुटेको छैन। सबलाई थाहा छ, 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ। मान्छे हनुमान झैँ आकाश पाताल सहारेर कति नै ठुलो आङ फुलाओस्, भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको मुखमा जिरा हुन्छ। कसलाई थाहा छैन र? भुँडीकै लागि समुद्र तरेका भारतीयहरू भुँडीकै भाग नपुगी लङ्काबाट लर्काइँदैछन् भने भुँडीकै पिरलहरूले जुग जुगदेखि ब्रह्माको मुलुक पसेका नेपालीहरू भुँडीकै समस्याले बर्माबाट फर्काइँदैछन्। भुँडी पूजाका लागि मान्छेले के सोच्यो, के सोचेन, के गर्यो, के गरेन बयान गरी साध्य छैन। सुरुमा काँचो तरुल र भ्याकुरले भुँडी पूजा गर्ने मान्छेले आज पृथ्वीको कुनै छेउलाई बाँझो रहन नदिई हलो चलाई नैवेद्य फलायो। तर एकले अर्कोको अस्तित्व आवश्यक नठान्दा भुँडी भुँडी भकुरा भकुर गर्न थाले। बलियो भुँडी घ्याम्पे भए, घ्याम्पा घ्याम्पा जुधे, कोही हाँडीगप्टे हुन पुगे त धेरैजसो ठण्डाराममै भकुन्डिए। आखिर अरबौं ठण्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो, भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ। फलस्वरूप मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे। भुँडीवालहरूले उनलाई उडाए, तर आखिर कतिपय देशका ठण्डाराम भुँडीहरूको ध्यान त्यता नगई छोडेन। यसै यसै गरी करोडौं ठण्डाराम हाँडीहरूले भारतमा सर्वोदयको सपना देखे भने लाखौं ठण्डाराम हाँडीहरूको उचित पूजाको लागि नेपालले भूमि सुधारको योजना लागू गर्न परिरहेछ। तैपनि हाँडी घोप्टे र घ्याम्पे हाँडीहरू न्यार न्यार nguर nguर गर्दै भर्सेलीबाट भग्नु परेका बिराला झैँ नाक बजाउँदैछन्। तर नैवेद्यको जोरजामका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यु खोज्न लाग्यो भने उनीहरूको जुगानु जुगदेखि टन्किएको भुँडीले मादल र दमाहा झैँ बज्नुपर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। कुराको जरो यही हो। मैले यो भुँडी पुराण पनि भुँडी देवीकै उपासनाको लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तै गरी सबैले भुँडी पूजाको सौभाग्य पाउलान्, त्यसै दिन व्यास बाजेका 18 पुराणमा 19औं महापुराणको रूपमा मेरो भुँडी पुराण नजोडिएला त। जय भुँडी, जय भुँडी। यो थियो भुँडी पुराण जय भुँडी। प्रस्तुत गर्दैछु भैरव अर्यालको हास्य व्यङ्ग्य गलबन्दी। लाटा देशा गाँडो तन्देरी भन्ने उखान सुने भने विश्वका समस्त गाँडाहरू धमाधम मानचित्र पल्टाएर धुइँ धुइँती खोज्न थाल्दा हुन्, यो लाटाको देश कुन महाद्वीपमा कहाँनिर पर्छ, त्यस देशको भौगोलिक स्थिति कस्तो छ र किन त्यहाँ तन्नेरी हुने अधिकार गाँडाको लागि मात्र सुरक्षित हुन्छ, लाटाको देशमा जाने भिसा कहाँबाट लिनुपर्ने हो र कुन प्लेन वा ट्रेन समाएर त्यहाँ पुग्न सकिने हो इत्यादि। तर उनीहरूलाई कसले बुझाइदिने? लाटो भनेको बाटो न घाटोसित दौडने प्राणी हो, जो इतिहासको फेदीदेखि थिति न ठेगानसित गुण जमाउँदै आएको छ। हेरी ल्याउँदा प्रत्येक देश लाटै लाटाको निर्माण हो, तर हेरी लैजाँदा जहाँ बसे पनि लाटो स्वयं देशविहीन हुन्छ। उपरि भन्थ्यो, कोलम्बसले अमेरिका पत्ता लगायो भने उसले लाटा देश ठम्ब्याउन किन सक्दैन? तर ऊ कोलम्बस होइन, ऊ त हो तुले गाँडो। तुलामा राखेर जोख्ने हो भने जिउ जति धार्मिको छ त्यति नै धार्मिको थियो उसको गाँड। त्यसैले उसको नाम पनि तुले गाँडो, उपाधि पनि तुले गाँडो। वास्तवमा ऊ लाटो नै होइन, गाँडो मात्र हो, तर राम्रै राम्राका बीच गाँडो हुनु पनि उपहासको भाँडो हुनु हो। त्यसैले पर्नु मर्का परेको छ उसलाई त्यो गाँडले। अन्तर्वार्ता गर्न जान्छ, गाँडले पहिल्यै बहीवार्ता गरिदिन्छ। सभाभित्र पस्दा सबैको खिसी आकर्षित गरी सभापति बिर्साइदिन्छ उसकै गाँड। त्यसैले ऊ झर्किन्छ, रुन्छ र रुँदा रुँदै हाइए गर्छ। एकैछिनमा मन्त्री हुन्छ। यो लाटाको देश हो त? केही थाहा छैन। उसलाई केवल यति थाहा छ ऊ मन्त्री हो, सबैबाट सम्मानित, सबैबाट प्रशंसित। पण्डितहरू उसको गाँडको महात्म्य गाउँछन्। अघिल्लो जन्ममा ऊ सरस्वतीको साह्रै प्यारो भक्त थियो। एक दिन उनले के माग्छस् भनी सोधिन्। उसले ठाडो घाँटी लगाउँदै भन्यो, मलाई विद्यामृत दिनुहोस्। सरस्वतीले तथास्तु भनी वीणाको गट्टाले उसको घाँटीमा छोइदिन्। जन्म जन्मान्तर नसिद्धिने गरी समस्त विद्याहरूको पोको पारेर उसको कण्ठमा झुन्डिए।
त्यसैले मन्त्रीजीको विद्वता अनुपमेय छ, अपरिमेय छ इत्यादि। उसलाई विश्वास लाग्दैन, तर इतिहास व्याख्या गर्छ मन्त्रीज्यू ती गण्डक ऋषिका सन्तान हुनुहुन्छ जसले तपस्या गरेकोले नदीको नाम नै गण्डकी रहेको थियो। गण्डक गाँडवान महर्षि थिए, त्यसैले मन्त्रीज्यू पनि आधुनिक जगतका एक महर्षि नै हुनुहुन्छ। अझ उसलाई पत्यारै लाग्दैन, तर कवि गाइदिन्छ, हे विशाल रुद्र घण्टीश्वर, यो तिम्रो गाँड होइन गहना हो, दुःख सागर तर्ने बहना हो। हो त नि, ऊ दङ्ग पर्छ, मक्ख पर्छ, नोकर्नीको हात समाएर ट्विस्ट गर्छ, तर अफसोस खाटबाट लडेर गाँड ठोकिन्छ, रगत बगाउँदै झल्यास हुन्छ, ऐना हेर्दा आफूलाई तुले गाँडो पाउँछ। उसको सपना सत्य थिएन, तर यो असत्य कुरो पनि होइन। ठुलो हुन सके गाँडै पनि गहना हुन्छ। कृष्णको चिरहरण लीलामा गनिए झैँ, भियतनामको नरसंहार शान्तिको निम्ति भनिए झैँ, तर ठुलो कसलाई भन्ने? घर ठुलो, बैंक ब्यालेन्स ठुलो, दर्जा ठुलो, अधिकार ठुलो, डाँको ठुलो, देश ठुलो, डन्डा ठुलो, यो झन्डा ठुलो। उसको केही पनि छैन, छ भने त्यही गाँड छ सबैभन्दा ठुलो। त्यसैले ऊ चाडबाडमा गनिन सक्दैन, किनभने चुत्थो मान्छेको रुद्रघण्टी नै पनि गाँड भइदिन्छ। दुनियाँमा गाँड गहना हुने त कुरै छैन। तुले गाँडो हताश हुन्छ, निराश हुन्छ। अनि उसलाई झोंक पनि चल्छ, भयभरका लाटा गाँडा बटुलेर म नेता किन नभइदिउँ। गाँडाको ग्लानी खोरन्डाको पनि हुन्छ। खोरन्डाले जति खिसी कानाले पनि पाउँछ। ऊ आफ्ना साथीहरूसित प्रस्ताव राख्छ एउटा संगठन बनाउने। उसको नाम रहनेछ लाटागाडा एवं लुला लङ्गडा सम्मान समिति। तर खलवाट धूर्त हुन्छ। सभापतिको बाक्लो पगरी उसलाई चाहिन्छ। तुलेको चित्त बुझ्दैन, किनभने उसका अरूको जस्तो कमी छैन। हुन पनि गाँड एउटा बड ग्रन्थि हो, विशेष अङ्ग हो, जुन जो पाए उहीसँग हुँदै हुँदैन। खुट्टे खड्काले न्यु खोज्छ। त्यसो भए उसको खुट्टो झन खम्बा जत्रो छ। मोटो सुँड हुने गणेशलाई सबभन्दा पहिले पुजिन्छ भने उसको खुट्टो सभापति बन्न किन सक्दैन? उसित थोरै भए पनि गणेशोत्व छ। तर डुँडेले सभा ब्याकआउट गर्छ। ऊ सत्य मान्छे गाँडा चर्चाको गोष्ठीमा किन बस्छ? नभन्दै हो पनि पन्जाभित्रको हातलाई कसले डुँडे देख्छ? संगठन गठन नहुँदै विघटन हुन्छ। तुले गाँडो जिल्ल परेर गाँड कोतर्छ। हुन त ऊ पनि त्यस्तै बाठै बाटासँग बाँच्नु परेको छ। बाँच्नु परेपछि उसले पनि बाटो बन्नै पर्छ। बठाईको दीक्षा लिन छोप्ने विद्या जान्नै पर्छ। हो त नि, यहाँ कसले के छोपेको छैन? टेरिलिनको सुटले दाउरिएको आङ छोपिन्छ, एक बट्टा पाउडरले चाउरिएको गाला छोपिन्छ, डिग्रीको साइनबोर्डले दिमागको गोबर छोपिन्छ, मानको पगरीले बेइमानीको घ्याम्पो छोपिन्छ, मैत्रीको जालले ब्वाँसाको राल छोपिन्छ। हो हो, गाँडाको गम कम होइन। गलबन्दीले गाँड छोप्न सकेमा तन्नेरी हुन अरू केही चाहिँदैन। तुले गाँडो निसिक्क हाँस्छ। गाँड उसको कत्रो समस्या, तर समस्याको समाधान कति सजिलो छ, एउटा गलबन्दी गुतिदिनु। अनि कसले भन्न सक्छ रङ्गी चङ्गी गलबन्दीभित्र गाँडको पुङ्गो जस्तो एउटा कुहिएको गाँड पनि छ। कसैले भनिहाले पनि जवाब दिनुपर्छ, भित्रभित्रै खोतल्ने हो भने ककसको के के छन् के के छन्। अनि ऊ श्री कलाई सम्झिन्छ जसले 1000 घर लुटेको थियो, सयौं घरमा पोइलाई बाँधेर स्वास्नीको सतीत्व लुटेको थियो। रामनामीको गलबन्दीले ऊ कति सजिलैसित आफ्नो अपराधको गाँड छोप्छ। महामहोपाध्याय बनी नैतिकताको व्याख्या गर्छ। श्री खलाई सम्झन्छ, श्री गलाई सम्झन्छ, मासुको नहोस् सही पापको गाँड उनीहरूको पनि छ। ऊ देख्छ जसको ठुलो गलबन्दी छ तिनको गाँड पनि ठुलै हुन्छ, तर ऊ गलबन्दी गुत्दैन। तर उसले नगुतेर के गर्नु? आजको विश्वमा सबभन्दा बढी खपत छ गलबन्दीको। निरस्त्रीकरणको प्रस्ताव एउटा गलबन्दी हो, आणविक गाँडको। शान्ति वार्ता एउटा गलबन्दी हो, कर्तुत र कुचक्रको गाँडको। यसरी सोच्दै ल्याउँदा ऊ ठम्म्याउँछ। ऊ मात्र होइन, उसको समाजै गँड्या छ, उसको युगै गँड्या छ। आफू चुत्थो मान्छे भएकोले साह्रै ठुलाको कल्पना गर्न सक्दैन र मात्रै, नत्र ऊ पनि यो ठान्दो हो, यो विश्व नै ब्रह्माण्ड नभई ब्रह्मगाँड होला। पृथ्वी त्यस गाँडमाथिको खटिरा, अरू हुन सक्छ मान्छे चाहिँ त्यस खटिराभित्रको किरा। छ्या, आफू गाँडो हुँदैमा सबैतिर गाँडै गाँड देख्न ऊ चाहँदैन। तर उसले नचाहेर के गर्नु? गाँड यथार्थ हो, गलबन्दी त त्यसलाई छोप्ने आदर्श मात्रै। त्यसैले यथार्थवादलाई ठुला बडा मन पराउँदैनन्, किनभने यसबाट समाजको गाँड देखिन्छ, जो सभ्यताको विरुद्ध कर्म हो। हो, त्यसैले त तन्देरीलाई गाँड देखाउन लाज लाग्छ अनि गलबन्दीमै रमिता देख्छ। बुढालाई गाँड कोट्याउन अपराध लाग्छ अनि गलबन्दीकै कविता लेख्छ। तुले गाँडो चिन्तक बन्छ, ऊ पुराण पल्टाउँछ, इतिहास पल्टाउँछ। रामको पनि गाँड थियो, ऊ आफू नर भए पनि बानर बटुल्छ, आफू भुँडी बकाउँछ, स्वास्नीलाई बात लगाउँछ, एउटाको रिसमा हजारौंको घरबार जलाउँछ, सबलाई आदर्शको शिक्षा दिन्छ, तर मनमा नै उसको गाँड पाक्छ पश्चातापको पिप बगाएर अनि सरयुमा हाम फाल्छ, मर्छ। तर वाल्मीकि गलबन्दी गुताइदिन्छन् उसलाई। ऊ पूजनीय लाग्छ हामीलाई। चन्द्र शमशेरलाई लोभ लाग्छ त्यस्तै गलबन्दीको अनि सेडाई बुन्न थाल्छ चन्द्रमयुख। तर जङबहादुर साह्रै बाठो मान्छे हो आफ्नो गाँड छोप्न। ऊ कृष्णका आदर्शको गलबन्दी गुत्छ। नाङ्गी तरुनी उसको आराध्य, परचक्री तरुनी उसको साथे, लाटा गोपहरूका देशको कृष्ण एउटा गाँडो तन्नेरी। त्यसैले हत्छ उसका चुट्कीका काम, सर्वहारा उसको दर्शनको अन्तिम धाम, लुते गाँडो युग जोड्छ। महाभारतको हिटलर कृष्ण, कुरुक्षेत्र उसको ग्यास च्याम्बर, जहाँ आइकम्यानको पूर्ण अवतार अर्जुन पुग्छ आफ्ना दाजुभाइलाई, लाखौं लाख आइमाईका छोराहरूलाई, पोइहरूलाई। आखिर गाँड पाक्छ, कुहिन्छ, सलबलाउँछन् पश्चातापका किराहरू। ऊ आत्महत्या गर्छ डाक्टर बाणले झैँ। मर्दा मर्दै व्यासले उडाइदिन्छन् स्वर्गारोहणको सुकिलो गलबन्दी। के गीता एउटा बलियो गलबन्दी होइन कृष्णको? धत्तेरी, म कस्तो नास्तिक। आफू गाढो भए भन्दैमा आफ्ना पूजनीय ऐतिहासिक पुरुषहरूलाई उडाउनु अपराध हो, अनास्था हो। के भित्र बिष्टा छ भन्दैमा आफ्नै पेटलाई चर्पी मान्ने? तुले गाँडो आफैलाई हप्काउँछ। अब ऊ कसैलाई निन्दा गर्दैन। यस लोकमा त गाँडो भइयो भयो, परलोकमा उसको गाँड हुने छैन। ऊ सुन्दर र सलसलाउँदो हुनेछ, किनभने उसले कसैको हत्या गरेको छैन, उसले कसैलाई दुःख दिएको छैन। ऊ स्वर्गै जान्छ सरासर। उसको मन प्रफुल्ल हुन्छ, तकिया सजिलो लाग्छ। सोच्दा सोच्दै ऊ हर्र उठ्छ। एकैछिनमा ऊ एउटा ठुलो ढोकामा उभिन पुग्छ। पालेले चर्को डाँकोमा उसलाई सोध्छ, तेरो नाम के, कहाँबाट आयो र बाँच्दाको ल्याकत कस्तो थियो इत्यादि। तुले गाँडो सबै हुलिया यथार्थ दिन्छ र भन्छ, मैले जीवनभर धर्मै धर्म गरेको छु। घोक्रे सुत्ती लगाउँदै पाले गर्जन्छ, गनाउने गाँड लिएर धर्मात्मा भन्दै अप्सराको देशमा आउन पाइन्छ? तुरुन्तै जान्छस् भने गइहाल, नत्र सोझै रौरवमा खसालिएलास् मोरा। ऊ फुतफुताउँछ। स्वर्ग गोराहरूको हो, स्वर्ग जोधाहरूको हो। यहाँ कत्रा कत्रा सेठ, कत्रा कत्रा शासक, कत्रा कत्रा मन्त्री र कत्रा कत्रा विजयीहरू छन्। यस्ता यस्ता भएको ठाउँमा आउने कोरे भने तुले गाँडो। ऊ जिल्ल पर्छ। हुन त हो नि, दक्षिणा लिँदै स्वर्गको पासपोर्ट बाँड्ने पण्डितहरूलाई सम्झन्छ ऊ। धर्म र पापको तिनलाई के वास्ता? 10 रुपियाँको गोदान डाँकाले गरे पनि स्वर्गकै बास पाउँछ। जसले आफू हजार दुःख खपेर पनि अरूलाई दुःख नदिएको सितै भो त, ऊ चिच्याउँछ। स्वास्नी बोलाउँदै उठाइदिन्छ, के सितै भो तपाईँको? उसको यो लोक पनि सित्तै भो, परलोक पनि सित्तै भो। यो लोकको हैसियत राम्रो नहुनेको परलोक पनि कुम्बी पाक हुन्छ। हत्या गरेरै भए पनि कमाउनुपर्छ, लुटलाट गरेरै भए पनि जमाउनै पर्छ। करोडपति हुन सके हजारको पार्टी बनाएर अखबारमा दानको विज्ञापन पाइन्छ। ढ्वाङ नठटाई गरेको धर्म स्वर्गको तथ्याङ्क विभागले कहाँ सुन्न सक्छ? त्यसैले त व्यापारीहरू बहुतै चतुरा हुन्छन्। धरो धर्मको गलबन्दी कुतेर मन लागेको भाउ गर्छन्। धत्तेरी, फेरि म नास्तिक भएँ। तुले गाँडो पछुताउँछ। हो, दुनियाँमा कसैको पनि गाँड छैन, उसको मात्रै छ। ऊ मात्रै अभागी छ, ऊ मात्रै हतभागी छ। त्यसैले ऊ गाँड चिर्न अस्पताल पुग्छ। रातो झोल प्याउँदै नर्स किज्याउँछे, गाँडको ओखती निल्न गाह्रो पर्छ, एउटा राम्रो मफलर गुत्ने गर्नुहोस् न, देखिँदै देखिँदैन नि। उसलाई झोंक चल्छ। ऊ लुकाएर सिप्लिस पाल्ने जातको मान्छे होइन, त्यसैले गाँड भनेको चिर्नै पर्छ, चाहे भित्री होस् चाहे बाहिरी। तुले गाँडो एक्लै चिच्याउँछ। डाक्टर फकाउँछ, हुँदैन वा हुँदैन। गाँड चिर्दा रुद्रघण्टी चिरिन्छ, मरिन्छ। त्यसैले एउटा पट्टी बाँधिदिन्छ उसलाई। पट्टी स्वास्नीको आँखा पहिल्यै पट्टीमा पुग्छ। गाँड चिर्न गएको मान्छे गाँडमा साइनबोर्ड टाँसेर आउँछ। ऊ पस्मिनाको गलबन्दी टक्र्याउँछ, तर तुले गाँडो चिच्याउँछ, गाँडको समस्या गलबन्दीले समाधान हुँदैन। ऊ गलबन्दी फ्याँकिदिन्छ, गाँड हल्लाउँदै बजार घुम्छ। ऊ गाँडो मात्र होइन, लाटो पनि हो। लाटो मात्रै होइन, ऊ बौलाहा पनि भो। सर्वत्र यही चर्चा चल्छ। के ऊ पक्कै बौलायो? ऊ आफैलाई शङ्का लाग्छ। घरमा पुगी ऐना हेर्छ। गढ्या र बौलाहाको समन्वय झन नरमाइलो प्रतीत हुन्छ। ऐनाको गाँडले प्रश्न गर्छ, के गाँडको समस्या गलबन्दीले समाधान हुन्छ? ऊ गलबन्दी ओढ्दै जवाफ दिन्छ, विज्ञानले चिर्ने चक्कुभन्दा छोप्ने गलबन्दी धेरै बनाएको छ। गलबन्दीबाट तुले गाँडाको दृष्टिमा अब मानचित्रभरि लाटै लाटाको देश देखिन्छन्। ऊ कोलम्बस भन्दा पनि ठुलो कोलम्बस हुन्छ। कतैको प्रधानपञ्च हुन्छ त कतैको प्रधानमन्त्री। हुँदाहुँदै भोगललाई भकुण्डो झैँ बुङ्गा हानिदिन खोज्छ ऊ। तर ऊ जस्ता गाँडाहरू पनि त छन् नि। भकुण्डो राम्रैसित सुरु हुन्छ, लाटाहरूको सातो पुत्लो जान्छ, रेफ्री हुने मान्छे नै छैन।
त्यसैले उनीहरू पूर्व फर्केर चिच्याउँछन्, यो विश्वमा जान्ने सुन्ने को छ हँ? जवाफ आउँछ, तुलेगाँडो र म। यो गलबन्दी शीर्षकको हास्य निबन्ध रचनामा प्रकाशित भएको थियो भने भैरव अर्यालको गलबन्दी शीर्षकको एक हास्य निबन्ध संग्रह पनि प्रकाशित भएको छ। यो हास्य निबन्ध तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू।
नेपाली विषयमा एमए साहित्य रत्न र संस्कृत विषयमा मध्यमासम्मको अध्ययन गरेका अर्यालले पत्रकारिता पनि गरेका थिए। उनले सर्वप्रथम विक्रम सम्वत 2009 सालमा नयाँ जीवन शीर्षकको एउटा कविता रचेर लेखन यात्रा सुरु गरेका थिए। उनको पहिलो रचनाको रूपमा विक्रम सम्वत 2013 सालमा नवनिर्माण शीर्षकको एउटा कविता प्रकाशित भएको थियो। उनका हास्य कृतिहरूमा जयभुनी सबैभन्दा चर्चित रहेको छ।
चाराको निम्ति गीत बेच्छन् मिठो बोल्ने सुँगाहरू, नाराको निम्ति सबथोक बेच्छन् पढे लेखेका कति गुङ्गाहरू।